आधी उधी धान चाहिँ काटिसकेको रहेछ। अनि ए भने भक्का बन्दो रहेछ, पैसै नलिई आएँ। यता भ्लग बन्दैछ।
भोलि।
कतिवटा भिडियोमा त अलिअलि छ पनि होला। अनि म निस्किसकेको छु बिहान बिहान वकमा र भिडियो बनाउँछु भनेर चाहिँ सोचेको थिइनँ, तर नयाँ बाटो हिँडेँ क्या आज चाहिँ। नयाँ भन्नाले धेरै पछि यो बाटो चाहिँ म हिँड्दैछु, त्यही भएर किन भिडियो नबनाउने भनेर बिहानै भ्लग बनाउन स्टार्ट गरेको छु।
वाह, देखो तो घाम निस्केको छैन,
अनि अर्को कुरा चाहिँ भक्का बन्दो रहेछ होइन, तर मैले पैसै नबोकी आएछु क्या।
यस्तरी हुस्से लागेको रहेछ। हाई हेलो नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ अनि साथै शुभ बिहानी। किनकि अहिले यो बिहानकै टाइम छ नि त, बिहान भन्दा पनि एकदमै बिहान छ। त्यो के अरे घाम निस्किनुभन्दा अगाडिको टाइम होइन। अनि म चाहिँ भिडियो गर्छु चाहिँ भनेर चाहिँ सोचेको थिइनँ, तर आज नयाँ ठाउँतिर आएको छु कि। नयाँ ठाउँ मतलब अहिले बिहान मर्निङ वकमा चाहिँ नयाँ धेरै टाइम पछि आएको म यतापट्टि। अनि यो टाइममा रमाइलो हुन्छ जस्तो लाग्यो क्या यता, त्यही भएर हेर्दै हेर्दै आएको थिएँ। बाफ्रे, यस्तो आधी उधी धान चाहिँ
धान चाहिँ काटिसकेको रहेछ।
अनि ए हुस्सेहरू पनि त बाफ्रे, यस्तो हुस्से बसिरहेको रहेछ। म यता नहिँडेको छैन, हिँडेकै हो होइन पहिल्यैदेखि, तर धेरै पहिला पहिला मात्र आउँथेँ क्या, अलिक साथी साथी हुँदाखेरि, नत्र बुवाहरूसँग हिँड्दाखेरि चाहिँ आउँथेँ। एक्लै चाहिँ कहिलेकाहीँ आउँथेँ, तर धेरै भएको थियो यता नहिँडेको क्या। कस्तो छ भनेर हेर्दै हेर्दै आएको। यस्तो रहेछ साथीहरू बिहानीको समयमा। त्यो कुहिरो त पक्रिन सकिन्छ जस्तो छ यार। अस्तिको पानीबाट बचेको धानहरू होला सायद यो चाहिँ, काटेर सुकिरहेको जस्तो छ शीतले सबै। ए यो सेतो सेतो त शीत पो हो कि क्या हो? खासमा म चाहिँ उता रोड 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 जान्छु सोचिरहेको थिएँ होइन, तर यता बिचमा बाटो देखेँ क्या, अनि बाटोदेखि यस्तो घुसेको, अहिले त अर्कै भएको रहेछ यार। अनि यहाँ आइपुगेँ। अब यहाँदेखि जान्छु फेरि रोडतिर। अब यहाँदेखि दुईवटा बाटो छ, एउटा यता जाने, एउटा यता जाने। ए एउटा यता जाने बाटो, एउटा यता जाने बाटो छ, एउटा यता जाने बाटो छ। तर म यता जान्छु किनकि मलाई पुग्नु पर्नेछ पर। ए धेरै पर पो पुगेँ क्या हो। पहाड त कोरेको जस्तो देखिरहेछ, पेन्टिङ किसी आर्ट की तरह लग रहा है वो। निकै भित्र पसेछु यार, टाइम लाग्छ जस्तो छ मलाई निस्किनु यहाँदेखि। भित्र छिरेको भित्रैपट्टि पसेछ, पर छ बाटो। कति धेरै मान्छे यार। मुझे जाना था उधर, लेकिन मैं नहीं गई, मैं गई इधर, क्योंकि कितनी सारी गाडी आयो यार। पहिला त कति खुल्ला थियो, अहिले त क्या साह्रो धुलो। आमामा, फ्रेस हुनु हेल्दी हुनु भनेर हिँडेको त फेरि उल्टै प्रदूषणमा परेर एकदम रोगले ग्रस्त भइन्छ जस्तो लाग्यो। त्यही भएर मैले बाटो चेन्ज गरेँ। अनि घाम खिच्नु थियो मलाई, घाम देखिँदो रहेछ, बल्ल बल्ल घाम देखिएको छ। अनि मैले त यहीँदेखि खिचेर चित्त बुझाएँ। अनि बाटो यहाँ छ, परको मेन रोडभन्दा त राम्रो छ यार यहाँको, एकदम प्रदूषण रहित। नयाँ बाटो आउँछु होइन, त्यहाँ चाहिँ के छ भने खुल्ला छ क्या, उतापट्टि चाहिँ एउटा पुल छ, अनि त्यहाँदेखि चाहिँ त्यो घाम यहाँदेखि पनि देखिँदो रहेछ। यो घाम चाहिँ दामी गरी खिच्न पाउँछु भनेको, धुलै धुलो क्या। आम्मामा, के साह्रो गाडी हिँडेको त्यो पहिलाको जस्तै होला सोचेँ नि त, तर होइन रहेछ। आम्मामा, अहिले त पुरै गाडी हिँड्नु थालेको रहेछ।
पहिला त कस्तो खुल्ला रमाइलो थियो क्या, यसरी बिहानै आएर बस्दाखेरि पनि गाडी साडी केही थिएन, धुलो धुवा, मान्छेहरू चाहिँ धेरै हुन्छ है यहाँनिर, तर हिँड्ने रहेछ अहिले पनि। देखो त पुलदेखि खिच्नु नपाएर के भयो त, यहाँदेखि दामी आइरहेको रहेछ। अनि अर्को कुरा चाहिँ के छ भने भक्का बन्दो रहेछ, पैसै नलिई आएँ। यस्तो हिँड्दै हिँड्दै आउँदै थिएँ त यस्तो हेरेको भक्का पो बन्ने टाइम, अहिले त भक्का बनिरहेछ, पैसा एक रुपियाँ नबोकेर आएछु क्या। रमाइलो थियो, हिँड्दा हिँड्दै छिपिसक्यो घाम।
अहिले चाहिँ दिउँसोको टाइम भइसकेको छ अनि म चाहिँ खानासाना खाइसकेर अब चाहिँ बजार जान लागेको हो, किनकि बोजूको दाँत बनाउनु पर्ने थियो अनि प्लस केही अरू सामान पनि ल्याउनु पर्ने थियो। बोजूको दाँत चाहिँ लुज हुँदैछ भन्नुहुँदै थियो कि, त्यही भएर त्यसलाई बनाउनु मिल्छ कि भनेर म चाहिँ गएको थिएँ, तर बोजू नै चाहिने भएर चाहिँ फेरि मैले त्यसलाई चाहिँ फर्काएर ल्याएँ, नबनाई, अनि अलिक ठिक हुनु भएपछि लान्छु भनेर। सो काम नभए पनि पैसा चाहिँ सघाएर आएको छु खानेकुराहरू किनेर, किनकि मलाई चक्लेट भनेपछि एकदमै मनपर्छ। सो मैले चक्लेट चाहिँ मुठाएर ल्याएको छु है यहाँ। सो चिसो चिसो मौसमसँगै बदामको सिजन पनि आइसकेको रहेछ। मैले चाहिँ बजारमा बेच्न राखेको बदामहरू चाहिँ देखेँ अनि त्यही भएर मैले चाहिँ सबैभन्दा सानो प्याकेट चाहिँ उठाएर ल्याएको थिएँ। तर त्यस्तो स्वादिलो मिठो चाहिँ भएको थिएन, किनकि थाहा भएन के भएर हो, सायद बेसी जनको राखिदिएको होला या त पुरानो हुनसक्छ, अलिक ओसिएको टाइपको थियो क्या बदाम चाहिँ। त्यही नै इन्जोय गर्न खोजिरहेको छु।
A few moments later.
चटपटे रेडी। ल साथीहरू, हाम्रो चाहिँ दिउँसोको खाजा चाहिँ रेडी भइसक्यो है। अब खानलाई जन्मेको अरे मान्छे, खाएरै अब मर्ने हो। यहाँ छ खोर्सानी, यता ब्लग बन्दैछ। ल स्टार्ट भयो हाम्रो खान्ते पिन्ते। चाहिँ टल्कियो म त।
ए मलाई पनि देखाउँदै खानुको सुरुमा।
टाढो पो भयो नि अलिक, त्यता टाढो
होइन, ठिकै छ, मिठो भएछ। आमा खोक्दै
पिरो भयो त।
पानी चाहियो कि अब हेर्दा चाहिँ साह्रो थुक्नु छु युट्युबतिर।
अब सुन्तला र बदामको छेक आउँदैछ। अप्ठ्यारो भयो नि तपाईँलाई।
छैन।
ऊ त्यहाँ राख्नु नि, तपाईँले भेट्ने म त खाँदिनँ लु।
खोर्सानी लेखेको।
मुला मुला खाऊ ज्यान बनाऊ। चटपटे। ए छेउदेखि त ब्लर पो देखिँदो रहेछ यहाँ चाहिँ।
मेरो झन् राम्रै खिच्नु जाँदैछु नि।
होइन, त्यसै हुँदो रहेछ छेउदेखि चाहिँ मधुरो। र साथीहरू, हाम्रो चाहिँ एकदम टुरेवाला ग्याङ, दुईजना टुरे ग्याङ, चटपटे बोलमै।
भरे ग्याङ।
अनि उहाँको उता छ ब्लग, फेरि देखिँदैछ कि छैन फोनमा।
एक बोल नै खायो ल।
अनि म यहाँ छु। अब अहिलेको जेनेरेसन भनेको मिठो खाने छिटै मर्ने जेनेरेसन अरे,
हो,
खाएरै मर्ने हो साथीहरू।
खानु चाहिँ छोड्नु हुँदैन।
तो दोस्तों, खाजा खाने की कार्यक्रम पूरी हो चुकी है और मैं बता दूं कि यहाँ है मेरी अगली खाजा और यहाँ भी। लेकिन उससे पहले मैं लेने वाली हूँ चॉकलेट। और ये बात भी बता दूं कि आज मैले थोडा चक्लेट खाएको छैन नि, सुगरै हुन्छ होला यार। यार तो ये देखो। ल, यो यसरी रोपेको चाहिँ प्याज अस्ति पलाएको थियो नि त, यत्रो यत्रो घाँस, अनि मैले चाहिँ सबै टुक्राएर खाइदिएको थिएँ चाउचाउको सुपमा हालेर। यति छिटो पलाउँदो रहेछ हौ, यति फास्ट के हिजो अस्ति 3 दिन 4 दिन हुँदै होला। यसलाई चाहिँ धेर पानी भयो जस्तो छ। अनि यहाँ मसिनो लट्टीहरू पलाउँदैछ, तर ओभर छिटो हुँदो रहेछ है। यो चाहिँ कौसी खेतीको लागि चाहिँ दामी हुने रहेछ। अथवा किचनमै यो चाहिँ रोपिदिँदा पनि त्यो सानो गमलातिर अथवा केही प्लेटहरू यस्तो यस्तो नभए यस्तो बोतलतिर पनि मिलाएर डेकोरेट गर्ने तरिकाले रोप्दा पनि हुने रहेछ जस्तो लाग्यो है। यो लसुन र प्याज चाहिँ यो चाहिँ यत्रो यत्रो छ, यो चाहिँ यत्रो यत्रो छ, यहाँ चाहिँ टिपेको छैन, यो चाहिँ अलिक मसिनै छ। अनि अस्ति छरेको धनियाँहरू ढिलो हुने रहेछ, के पुगेन। अनि यो चाहिँ ओभर फास्ट भएको छ है, यस्तो हुने रहेछ। खोर्सानीको हालत यस्तो छ। अनि यहाँ छ पपायाको बोट।
यहाँ चाहिँ पहाडे प्याज छ, हामी चाहिँ छेपी पनि भन्छौँ कि, यसलाई पानी पनि सकेछ। अनि यति यतिको भएको छ यो चाहिँ। यसको चाहिँ यस्तो यो घाँस छुटाउँदाखेरि पछि पलाउँछ कि होइन यो थाहा भएन, पलाउँदैन होला सायद कि कस्तो हुन्छ। यसको चाहिँ पछि घाँस छुटाउँदाखेरि पलाउँदैन होला कि कस्तो हुन्छ। धेरैवटा घाँस देखिरहेछ, तर यो चाहिँ मोरङ्गे भन्दा चाहिँ अलिक कडा हुन्छ जस्तो लाग्यो, थोरै नै लाग्छ क्या धेरै। रात परिसक्यो, सबै आफ्नै आफ्नै तालमा छ। म चाहिँ फुलमा पानी हाल्न निस्केको थिएँ यतापट्टि, तर फुल पनि सुकिसकेछ। यो सुक्खा मौसमको बेला त ए शुभ हुँदैन देर भन्ने गीत बजिरहेछ, कपिराइट आउँछ होला यार। कहाँदेखि छिरेको त अनि फुत्तै तर्स्यो नि त। म्याउ बेबी बेबी कम कम म्याउ। यो चाहिँ सानैदेखि यहीँ हुर्केको होइन, यहीँ भन्नाले यो घरमा चाहिँ होइन, यहाँदेखि पल्लो घर हाम्रो डेमा घरमा चाहिँ हुर्केको। तर यता र उता गरिबस्छ क्या, घरि हाम्रोमा आएर बस्छ, घरि उता, अनि बानी भएर पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन है, आफै काखमा पस्छ, बाठी भएर बाठी भएर काखमा पस्छ। मासु बिना भात खाँदैन, मासु बिना भात खाँदैन होइन, हड्डी पनि टोक्नु सक्दैन, बुढी भयो अब होइन, होइन हो कि होइन हो? यसरी उभिरहेछ यहाँ। दाउरा ओसार्ने काम भइरहेछ है यहाँ चाहिँ, धमाधम भाइहरू धमाधम मेहनत गरिरहेछ यहाँ। बुली बुली बुली, हाम्रो बुली म्याम यहाँ हुनुहुन्छ। बुली म्याम, बुली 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 टोकिदिन्छ होला जिस्काउँदा होइन। नङ पनि यति लामो लामो छ, खरखर परेको खरखर परेको नङ छ, यति लामो, खै खै यत्रो यत्रो नङ छ। पहिला त मोटी थियो होइन, अहिले अलिक घटेछ यस्तोहरू। के कसो घटेको हो तिमी? हँ बेबी डन बस्ने मनै छैन, बस्ने मनै छैन हो होइन। बेबी डन, बेबी डनलाई बस्ने मन छैन। हेलो, सो दिनभरिको भागदौड भागदौड, दिनभरिको होइन खुवाइ सुताएपछि अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अनि बेलुका खाना खाइसकेर म चाहिँ फेरि अब आएको छु यहाँ भिडियो टुङ्ग्याउनलाई। तर त्योभन्दा पहिला चाहिँ यसलाई टुङ्ग्याउनु भनेको यो वर्ष भइसक्यो, वर्षभन्दा पनि 5-6, अब त 3-4 महिनै भइसक्यो यो चिज थन्केको होइन। कतिवटा भिडियोमा त अलिअलि छ पनि होला पहिला पहिलाको भिडियोमा। अनि यसलाई चाहिँ म पहिला सबै नभए पनि आधी उधी चाहिँ सकाइदिन्छु सोचिरहेको छु आज। साह्रै थन्क्यो क्या यो, थन्क्या थन्क्याइ भयो। ल।
लगभग रेडी हुन लागिसक्यो, तर भइसकेको चाहिँ छैन होइन। अनि भोलि चाहिँ पक्का सक्छु। सो आज चाहिँ सुत्नु पर्यो, रात धेरै भइसक्यो भन्दै आजको भिडियो चाहिँ यति नै भन्न चाहे। हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद। साथै आफ्नो ख्याल पनि राख्नुहोला। म जलजललाई पनि बिदा हुन्छु अर्को भिडियो नआइन्जेलसम्मको लागि भन्दै गएँ ल, बाई।